हेर्नुहोस् दर्शकवृन्द,
खुकुरीसँगको हुन्छ गौतम बुद्ध।
कपाल देखाउनु भनेर
आज कपाल देखाएरै जाने भयो जिन्दगी।
मेरो कपाल देखाइदिउ न साथीहरूलाई।
नाम बस्छ होला कोही कोहीको।
हामी जानेछौँ। हामी पानी पर्यो अनि यति मात्रै खोजेर फर्किसकेको हो। Hello, hi, good morning everyone. के छ हजुरहरूको हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले भनेको ठ्याक्कै कति बजे, 8 बजिसकेको छ। हामी चाहिँ एकदम ढिला उठ्ने गर्छौँ, किन भने बानी यस्तै छ होइन साथीहरू। म भोटखोला गएर पनि म घर आइसकेँ। भोटखोलाको भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्नु होला। अनि त्यहाँ वरुण पनि मैले दर्शन गरिसकेको छु। त्यहाँ चाहिँ एक किसिमको आफूले मनले चिताएको सच्चा मनले पुरा हुने एउटा आस्था छ, त्यो मैले पनि मनभित्र साँचेको छु। त्यो अवश्य पक्कै हुनेछ। त्यो पुरा भयो भने फेरि पनि हामी जानेछौँ। अनि त्यही हो। अनि गाउँघरतिरै अलिक भ्लग बनाउन एकदम मजा आउने र पनि मन पराइदिनुहुन्छ आफ्नै गाउँठाउँको होइन तपाईँहरूले। त्यही हो। अहिले चाहिँ हाम्रो घरमा धेरै हामी 15-20 जना छौँ, किनभने यो हाइड्रोको अप्सुवाको साथीहरू पनि यतै हुनुहुन्छ, प्राविधिकहरू, साथीभाइहरू होइन, भदैङतिरको उनीहरू पनि छौँ, घरभरि छौँ हामी चाहिँ मेन। त्यो हुँदाखेरि धेरै दिन भइसक्यो, 10-15 दिन अनि बसिरहेको छौँ। अहिले चाहिँ म टक्कै चोक लिन आएको, बाख्रालाई यताउता होइन बारसार लाएर घाँस हाल्नुपर्ने हुन्छ। अलैँचीको टुप्पो बनाइसकेको, अलैँचीको मुना पलाउने बेला, अहिले टुसा पलाउने बेलामा चाहिँ चराउँदाखेरि अलैँची ढुट्टो पार्ने रहेछ। त्यो हुँदाखेरि अहिले चाहिँ म चोक लिन आएको। दिउँसो चाहिँ के गरिन्छ त्यो त हेर्दै गर्नु होला साथी हो। ल यति भयो, यति चाहिँ मैले लगेर जानुपर्ने हुन्छ। भोटखोलाको बोली पनि छुट्टै क्या, त्यहाँको भोटेहरू कस्तो बोल्नुहुन्छ सिक्दैछु। हामीले काम त छिटो छिटो गर्नुपर्छ, किनकि के भन्यो वैशाखमा त हामीले यो मकै छरिहाल्छ अनि बाटो बन्द हुन्छ, छिटो छिटो काठ बोक्नुपर्छ। बाटो अप्ठ्यारो छ, कसरी बोक्नु अब यस्तो भिरै भिर, अनि प्लस मालिङ्गो गाडी झोरी छ भनेको त्यतातिर त फुङ्गाहरू यसो यताउता मिलाएर बाटो बनाउनु पर्छ भन्ने एकदम युनिक लाग्ने, खतरा लाग्ने होइन। त्यस्तो बोली चाहिँ एकदम म सिकेर आएको छु भोटखोला गए पछाडि। त्यही मात्रै हो, अरू केही पनि होइन। पैसा कमाउन गएको मैले सकिनँ। तिमीलाई पछ्यौरी किनिदिन के गर्दैछ?
2 hours later.
Finally साथीहरू हामी चाहिँ अहिले खानासाना खाइसक्यौँ। अनि हामी दिउँसो भनेको उकालो जाँदैछौँ, किनभने त्यहाँ चोया हल्का फुल्का डोको बुन्नलाई काम्रो चाहिन्छ यताउता। अनि त्यो भइसके पछाडि हामी हिँडिसकेको दुईजना छौँ। अब चाहिँ उकालो जाँदै गरेको, यस्तो डरलाग्दो घना जङ्गल छ। मालिङ्गो घारी पुग्छौँ होला हामी, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। प्लान क्यान्सल होला जस्तो छ साथी हो, किनभने पानी पर्दैछ, पानी पर्न सुरु भइसकेको छ। हामी माथि नपुगी पनि पुग्न नपाई पानी पऱ्यो भने त हामीलाई बिजोग हुन्छ, फर्किहाल्नुपर्ने हुन्छ। र पनि हल्का यति यति चाहिँ लिएर आउने नै कोसिस गर्दै गरेको, हेरौँ जाँदैछौँ। मेरो कपाल कस्तो छ साथी हेर्नु होला, एकदम कमेन्ट गर्नु होला। इन बादर मुखे यो चाहिँ अस्ति घाँसबारी बस्दाखेरि एकदम जोस झऱ्यो क्या, दारी फुलिसक्यो, कपाल फुल्दैन। त्यही भएर अलि सेतो छ भने सेतो चाहिँ लगाइदिनु भैया भनेको होइन, सेतो चाहिँ छैन, खैरो छ तपाईँको, एकदम राम्रो हुन्छ।
भन्नुभएको थियो। अनि 300को मैले लगाएको। अनि जस्तो म्याच हान्दिनँ मलाई खासै, मलाई थाहा छ होइन, र पनि रहर हो एकदम। यो भाइहरूले चाहिँ एकदम ठग्ने के हुन्छ नि। अब मलाई यो 300को लगाइदिनु भयो, 11, 12, 1300 लिनु हुँदो रहेछ। उस्तै मान्छेलाई चाहिँ ठग्नु पनि हुँदो रहेछ क्या भाइहरूले नि। अनि त्यो मेरो चाहिँ 300को। कस्तो छ अहिले भनेको हो, पानी परेर हामी ओत लागिरहेछौँ यो ठुलो रुखको फेदमा। पानीले साह्रो धोका दिएला जस्तो छ। माथि हामी
मेला पो रहेछ त, यत्रो ठुल्ठुलो रुख त के होला भनेको।
मेला हामी माथि नपुगी पानी परिसक्यो, के गर्ने हो, बिजोग भइरहेछ। यस्तो ठुलो के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
के भन्नु अर्काको भ्लगमा बोल्नै आउँदैन, अर्काको आफ्नोमा त बोल्न आउँदैन, झन् अर्काकोमा कुरा बिगारिदियो भने भरे।
कस्तो कुरा ओत लागेको। अब पानी रह्यो भने हामी जान्छौँ, रहिएन भने के गर्ने, फर्किनु?
रहिएन भने त्यही हो।
फर्केर दिदीकोमा दिनभरि गएर बस्ने अनि घर जाने फेरि। एकदम बबाल छ बाटो चाहिँ।
परबाट हेर्दा
फुलहरू, चापको फुलहरू ल्याम्मै फुलिरहेछ, तर हेर्न पाएको छैन, देख्न पाएको छैन। आकाशमा यसो माथि रुखमा हेऱ्यो बस्यो सु। कस्तो बब्बाल ठाउँमा। मलाई छैन अब त त्यति अल्छी लागिसक्यो। यहाँ हामी जाँदैछौँ, एकदम खतरा एन्ड डेन्जर। अल्छी पो लाग्छ अहिले त।
किन
यो ठाउँहरूमा पनि एकदम बबाल देखिन्छ। पारी जान्छ यहाँ
त्यो भाइरल मान्छेहरू झन् यस्तो ठाउँमा आउनु भए कति भाइरल हुन्थ्यो होला। हामी जस्तो चाहिँ
पानी छरेर फसेको। यता चाहिँ मालिङ्गो छैन नि त,
मालिङ्गो त यस्तो पो रहेछ।
साथीहरूले यता छ भनेर उल्टो कुरा बिगारिहाल्छ नि त। आम्मामा यहाँ त के हो यस्तो सुरुमा लौ है आयो सिकारे बन्दुक भिरेर आयो।
यत्रो रुखको ठाउँ यस्तो के रुख हो?
यहाँ बस्नु त गौतम बुद्ध जस्तो।
ए मेरो हातै भएन कि।
यहाँ खानु पाउँछु कि भनेर बसिरहेछ तिमी। कता
पानी पऱ्यो, यी नारो हुँदैन त।
हिँड्नु न, भरे पर खुरुखुरु हिँड्नु। अब पानी परेन भने लिन जाने नभए घरतिर कुद्ने हो।
कति बाटो झर्नु भनेको?
पानी पनि पर्दै कस्तो माकुरी यता त छैन पो रहेछ।
अघि नै मैले ब्याड लक बनाएँ।
पहिला त थियो कि यता।
कस्तो रुखको जरा कुन तरिकाले उम्रिएको हो? ए आगोको धुवाँ आयो फेरि।
अहिले भनेको हामी पानी पर्दैछ आम्मा पछाडि। अनि
चटपटे बनाएछ, त्यो पनि खाँदै हो।
यहाँ हामी चाहिँ खाजा बनाएर खाँदैछौँ। अब धुवाएर पानी यो आज चोया चाहिँ लगिन्छ लगिँदैन त्यो त थाहा छैन। पानी आम्मामा अघि फर्किहाल्नु पर्ने थियो है पानी परेपछि।
फेरि अघि पानी परेपछि फेरि रोकिएको थियो नि त, घाम लाग्ला जस्तो हुँदै। ए केही छैन, पानी पऱ्यो भने पनि
अनि जाँदा चाहिँ कसरी त
भिज्दै भए पनि फुल्लुली जाने हो। रक्सी पारेको छ जामै गएर एक जमुजा हानेर सुत्ने हो।
आगो बलिरहेछ हाम्रो।
हुन्थ्यो होला, अहिले मान्छे आइपुगेको भए भिजेर आएको हुन्छ कि।
तर दाउरै कम।
पानी छैन अनि चाहिँ
पिरो हुन्छ भनेर नि मैले पानी बोकेको छु नि त हौ। चटपटे खाँदाखेरि अनि पिरो हुँदैन।
होला। तिन पानी रक्सी मेरो कपाल देखाउनु भनेको,
आज कपाल देखाएरै जाने भयो जिन्दगी।
मेरो कपाल देखाइदिउ न साथीहरूलाई।
नाम बस्छ होला कोही कोहीको।
कपाल हेरौँ है, कपाल चाहिँ अरूभन्दा नि हेर्नु होला। खर
खाइ ल भनेर खान्छ नि त एउटा दिनका दिदीले न।
रक्सी चाहिँ मलाई भयो। यो चाहिँ एप्पल अरे।
उयोसँग खाने त के भयो होला? आगो बल्नु छ। गयो। तातो भयो।
2 hours later.
आम्मामा, यति मात्रै बोकेर हामी जानेछौँ। हामी पानी पर्यो अनि यति मात्रै खोजेर फर्किसकेको हो, किनभने पानी पर्यो अब अवस्थै भएन होइन। एकदम आगो ताप्दा ताप्दा रात पर्ला जस्तो भयो। अनि यति भए पनि काम चलाऊ, कस्तो ब्याडलक भइरहेछ होइन। सो अब चाहिँ फर्किसकेको, हामी जाँदैछौँ घरतिर। घर पुग्नु मात्रै गाह्रो भइरहेछ। अब भोलि पर्सि घाम लाग्दाखेरि आउने हो कि, त्यो भएन। आज आउँदाखेरि बिहान घाम लागिरहेको थियो होइन, आउँदा आउँदै पानी पऱ्यो एक्कासी। छ्या,